श्रीहरि जय श्रीमन्नारायण। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईहरुका सामनेमा म उपस्थित भइसकेको छु पुरुषोत्तम महिनाको कथा लिएर। पुरुषोत्तम महिनाको कथा दिव्य प्रसंग म हजुरहरूका सामनेमा प्रस्तुत गरिरहेको छु। आज आठौं दिनको कथा प्रसंग रहेको छ। आठौं अध्यायको कथा अथवा अष्टम अध्याय। आठौं अध्यायमा गएर 88,000 शौनकादि ऋषिहरूका सामनेमा सुतजी महाराज अगाडि भन्दै हुनुहुन्छ। अनि शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा सोध्नुहुन्छ, प्रभु यस्ता प्रकारले अधिक मासले विलम्ब गरेर अधिक मासले बिलौना गरिसकेपछि अनि भगवान कृष्णचन्द्रका सामनेमा यो अधिक मासलाई भगवानले आफ्नै शरणमा लिनुभयो, आफूले शरणमा लिएर राख्नुभयो। अब यसरी शरणमा लिएर आफ्नै नाम उसलाई पुरुषोत्तम महिना भन्नुभयो र यो महिनाहरूमा अत्यन्त उत्तम मलमास भनेर बताइयो। यो पुरुषोत्तम महिना महिनाहरूमा अत्यन्त उत्तम रह्यो र यसलाई चाहिँ भगवानले आफ्नै नाम दिएर अनि यसका भक्तहरूलाई भगवानले उद्धार गर्ने इच्छा राख्नुभयो भन्ने प्रसङ्गसम्म मैले सुने भने अब त्यहाँभन्दा अगाडि के भयो त मलाई सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले 88,000 शौनकादि ऋषिहरूका साथमा सुतजी महाराजका साथमा शौनकादि ऋषिहरूले सोधिसकेपछि यो प्रसङ्ग शौनकादि ऋषिहरूका साथमा सुतजी महाराज भन्दै हुनुहुन्छ, भन्नुहुन्छ, हेर्नुहोस् यही प्रसङ्ग पहिले कुनै समयमा नारदजी महाराजले नारायणसँग सोध्नु भएको थियो। यो नारायणसँग सोध्नु भएको प्रसङ्ग म हजुरहरूका सामनेमा राख्नेछु, सुन्नुहोस्। नारदजी महाराज सोध्दै हुनुहुन्छ नारायणका साथमा, हे प्रभु, हे जगन्नियन्ता, हजुरले मलाई के बताइदिनुहोस् त भन्दा जब भगवान विष्णुले मलमासलाई लिएर जानुभयो, पुरुषोत्तम भगवानले मलमासलाई स्वीकार गरिसकेपछि भगवान विष्णुले साथमै मलमासलाई लिएर जानुभयो, त्यस पछाडि के हुन्छ मलाई बताइदिनुहोस् भनेर भनिसकेपछि यो भगवान नारायणले अगाडि भन्न थाल्नुहुन्छ, वैकुण्ठम गतवती रुक्मिणेशो जातम तदनु वद प्रभो। हे प्रभो, मलाई यो सारा वृत्तान्तहरू बताइदिनुहोस्। वैकुण्ठाधिपति भगवान विष्णुले के कार्यहरू गर्नुभयो यो प्रसङ्ग मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोधिसकेपछि भगवान नारायण भन्न लाग्नुभयो, अथ रुक्मिणीनाथो वैकुण्ठम गतवान् मुदा तत्र गत्वाधिमासं तं वासयामास नारद। हे नारद, यस्ता प्रकारले अधिक मासलाई आफ्नै नजिकमा बसाल्नुभयो भगवानले। अनि त्यहाँ बसाएर अत्यन्त खुसी भएको त्यो अधिक मासलाई भगवान के भन्नुहुन्छ त भन्दा, हे अधिक मास, तिमी मेरा छेउमा बस। मेरा छेउमा बसेर आफ्नै साथमा बसाइसकेपछि अधिक मास अत्यन्त भाग्यमानी भएको भगवानको कृपाद्वारा विधाय मनमा तुष्टो बभुव प्रकृति प्रिय अर्जुनाथ। अब यस्ता प्रकारले अधिक मासलाई आफ्नै साथमा बसाएर आफ्नै बनाइसकेपछि अगाडि गएर भन्नुहुन्छ, भगवान कृष्णचन्द्रले यही प्रसङ्ग युधिष्ठिर महाराज लगायत अर्जुनलाई सुनाउँदै हुनुहुन्थ्यो। अर्जुनका घरमा, अर्जुनका धाममा अर्जुन जब दुखी भएर जङ्गलमा घुमिरहेका थिए त्यति बेला भगवान कृष्णचन्द्र पुग्नुभयो। अर्जुनका सामनेमा पुगेर भगवान कृष्णचन्द्रले भन्नुहुन्छ, हेर तिमीहरूको दुःखको एउटै मात्रै निवारण छ, त्यो हो यो पुरुषोत्तम महिना। पुरुषोत्तम महिना तिमीहरूले यो दुःख र कष्टका साथमा व्यतीत गरायौ, तर तिमीहरूको भर्खरै मात्रै राज्यबाट पदच्युत भएको हुनाले गर्दा, दुर्योधनमाथिको ईर्ष्या क्रोध भएको हुनाले गर्दा यो तिमीहरूले यो मलमासमा, यो पुरुषोत्तम महिनामा तिमीहरूले व्रत लिएनौ। यदि यो पुरुषोत्तम महिनामा तिमीहरू व्रत लिन्थ्यौ र जानेर रहन्थ्यौ भने तिमीहरूको अत्यन्त सुन्दर हुने थियो, तिमीहरूको भाग्य उदय र भविष्य परिवर्तन हुँदै जाने थियो। यसैले अबको आउने पुरुषोत्तम महिनामा व्रत लिनु भनेर यस्ता प्रकारले भगवान कृष्णले भन्नुहुन्छ, हे राजा शार्दूल, तपोवनमा आएर दुःखमा डुबेको तपाईहरूले पुरुषोत्तम महिनाको आदर गरेर व्रत लिनु भएन त, किनभने तपाईहरू वृन्दावनका मालिक शोभाकान्त हुनुहुन्छ, जो वृन्दावनका मालिक हुनुहुन्छ भगवान कृष्णचन्द्र, उहाँलाई सम्झिएर यो पुरुषोत्तम महिनामा व्रत लिनुभएको थियो भने पनि तपाईहरू के हुन्थ्यो त भन्दाखेरि तपाईहरूलाई यो दुःखको सागरबाट छुटकारा मिल्थ्यो। तर तपाईहरूले यो कर्णको बाणीहरूद्वारा, दुशासन र दुर्योधनका बाणीद्वारा मन क्षोभित भएको हृदय लिएर हजुरहरूले व्रतलाई गर्नु भएन, यत्तिकै तपाईहरू टाढा रहँदै जानुभयो। यस्तै गरी भय दोषले मुछिएका तपाईहरूले पुरुषोत्तम महिना कहिले आयो कहिले गयो यो कुरो तपाईहरूले थाहा पाउनु भएन।
यसैले पुरुषोत्तम जस्तो भाग्य महिना जहिले हुन्छ, यो भाग्यमानी महिना रहेको छ। श्रीकृष्ण भगवान भन्दै हुनुहुन्छ, हेर्नुहोस् हजुरहरूका सामनेमा यी पाञ्चाली जो छिन् यिनले पूर्व जन्ममा पुरुषोत्तम महिनाको जप गरेकी थिइन्। यो कुरो प्रसङ्ग अगाडि बताउनुहुन्छ। यी पाञ्चालीयम महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विज मुख्यस्य पुत्री जाता सुमध्यमा। यी पाञ्चाली पूर्वजन्ममा मेधावी नाम गरेका अत्यन्त सुन्दर मेधावी नाम गरेका ऋषिकी छोरी भएकी थिइन् यी पाञ्चाली पूर्वजन्ममा। यिनले पूर्वजन्ममा भने व्रत गरेकी थिइन् भने यो जन्ममा यिनले बिर्सिन्। अब कसरी यो विषयमा सोध्न चाहनेवाला यी ऋषिहरूका साथमा यी पाञ्चाली कसरी पूर्वजन्ममा मेधावी ऋषिकी छोरी भएकी थिइन् यो पनि हामीलाई बताइदिनुहोस् भनेर प्रश्न गरिसकेपछि अब अगाडि गएर के भन्नुहुन्छ त भन्दाखेरि उहाँले बताउनुहुन्छ, कालेन गच्छता राजन संजाता दशवार्षिकी रूप लावण्यशालीना नयना पांशशालिनी। अगाडि भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे राजन, यी पाञ्चाली, यी द्रौपदी तिमीहरूकी पत्नी जो अहिले भएकी छिन्, यी पूर्वजन्ममा मेधावी नाम गरेकी ऋषिकी छोरी थिइन्। यिनी कालेन समय अनुसार गच्छताम राजन, समय बित्दै गर्दा संजाता दशवार्षिकी 10 वर्षकी भइन्। यी मेधावी राजाकी छोरी, मेधावी ऋषिकी छोरी 10 वर्षकी भइन्। यिनी चाहिँ अत्यन्त सुन्दर थिइन्, चतुर थिइन् भनेदेखि अत्यन्त सुन्दरी थिइन्, बोल्नमा पनि धेरै राम्री। तर यी मेधावी ऋषिले के गरे त भन्दा आफ्नी छोरीलाई अत्यन्तै धेरै माया प्रेमले गरेर, माया प्रेमले आफ्नी छोरीको सेवा शुश्रूषा गर्दा भए यी मेधावी ऋषिले। यस्तै गरी मेधावी पनि सधैँ छोरीमै प्यार गरिरहन्थे, उनका सन्तानहरू भएनन्, मेधावी ऋषिका छोराहरू भएनन्। अनि यसैले यी मेधावी ऋषि अत्यन्तै धेरै माया गरेर आफ्नी छोरीलाई पालन पोषण गरेर बसेका थिए। यिनकी आमा चाहिँ उमेरमै मृत अवस्थालाई प्राप्त भइन्, भगवानकी प्यारी भइन्। यिनकी आमा मृत भइसकेपछि बुबाले नै आमा र बुबाको दुइटैको बराबरी माया प्रदान गरेर मेधावी ऋषिले राखेको थियो। असल छोराहरू भन्दा पनि असल थिइन् यिनी। यी छोरी कस्ती त भन्दाखेरि मनोरथ गरिने। अनि यस्तै गरी यिनको समय बित्दै बित्दै गयो, तर विवाहको उमेर बितिसक्दा पनि के भएन त भन्दाखेरि कसै पनि कोही पनि वर माग्नको लागि भनेर आएन। यिनको विवाहको समय बित्यो, यस्तो मनोरथ गरिने माग्न भनेर आएका सुहाउँदा सुरुमा आएका वरलाई छोरी नदिइसकेपछि पछाडि पछाडि उनलाई सुहाउने वरै आएनन्। अब के गर्ने होला, के गरेर जाने होला हैन, अथवा चाहिँ कुनै श्रेष्ठ देवतालाई पूजा पो गर्ने हो कि या के गरौँ भनेर अत्यन्त छटपटाइरहेका बेलामा यिनको चाहिँ मेरो भाग्य कस्तो होला, यिनी दुखित भएकी छन् हैन। यी द्रौपदी पूर्वजन्ममा दुखित भएकी थिइन्, किनकि मेरा श्रीमान भएनन् अथवा विवाह भएन, म के गरौँ, मलाई चाहिँ मेरो उमेर हुँदा पनि विवाह नभइसकेपछि कसैसँग प्रेम पनि भएन, कसैले विवाहको प्रस्ताव पनि राख्दैन, अब म के गरौँ, अहो मेरो भाग्यले गर्दा हैन आफ्ना पिताजी पनि, पण्डित पिताजी पनि मूर्ख भएका छन्, किनभने छोरीको बिहे गर्ने उमेर भयो, बिहे गर्नुपर्छ पनि भन्दैनन्, बिहे गरौँ पनि भन्दैनन्, विवाह गर्ने बेला पुगेकी पनि सुहाउँदो वरलाई दिएनन्। सखीहरूका माझमा हैन साथीहरू, उनका जति पनि साथीहरू थिए साथीहरूका माझमा उनी नै अध्यक्ष हुन्थिन्, उनकै चाहिँ विवाह भएको थिएन, सबैले उनैलाई मान्थे, तर विवाह नभएकाले उनी अत्यन्त दुखित भएकी थिइन्। अब उनलाई चाहिँ शोकमा डुबेर अत्यन्त पीडाले भएकी, चुर्लुममा डुबेकी कन्या हैन, कन्यादानका निमित्त सुहाउँदो वर खोज्दै ती ऋषि पनि उनका बुबा पनि धेरै ठाउँ घुमे। अब छोरीलाई ज्वाइँ खोज्दै खोज्दै, छोरीलाई विवाह गर्नको लागि भनेर ज्वाइँ खोज्दै धेरै ठाउँ घुमे, तर पनि काहीँ सुहाउँदो वर भेटेनन्। काहीँ भने जस्तो वर नभेटेर मनोरथबाट निराश भएका यी ऋषि अत्यन्त दुखित हुँदै हैन आफ्नो छोरीको भाग्यसँग हैन आफ्नी छोरीको भाग्यले गर्दा मलाई वर प्राप्त भएन, छोरीलाई वर प्राप्त भएन भनेर भाग्यलाई धिक्कार गर्दै, दैवलाई चाहिँ धिक्कार्दै उनी आफ्ना घरमा अत्यन्त मेधावी ऋषि आफ्ना घरमा आए। यही समयमा आफ्ना घरमा आउँदै गर्दा बाटामा उनलाई अत्यन्तै धेरै ज्वरो आयो। मनमा चिन्ता, अशान्ति र पीर भएका यी मेधावी ऋषि ज्वरोले अत्यन्त दुखित भएर व्याकुल भएर उनको शरीरै सबै फुट्ला झैँ जसरी झर्ला झैँ जसरी तातिएको छ अनि ज्वरो आएको छ, अत्यन्त दुखी भएका मेधावी ऋषि आफ्ना घरमा जसै तसै आइपुगेर आँगनमा डङरङ्ग पछारिए। यसरी सबै अङ्ग फुट्ला जस्तो भएर, अलग अलग होला जस्तो भएर भुइँमा पछारिएको आफ्ना पिताजीलाई देखेर छोरी हत्तपत्त बाहिर आएर पिताजीलाई गएर समाइन्। जब पिताजीलाई समाइन् त्यति बेला छोरी छोरी भन्दै थिए। मर्न लागेका मेधावी ऋषिले छोरीका आँखामा अनुहारमा आफ्नो आँखाले हेरिसकेपछि उनले बुझे, अब मेरो अन्तिम अवस्था आयो, अब म मर्छु, अब मैले बाँच्ने कुनै उपाय छैन, मेरो अन्तिम अवस्था आइसकेको छ। भगवानका पार्षदहरू, यमराजका दूतहरू पनि मलाई लिन भनेर आइरहेका छन्। हातमा पास र दण्ड बोकेर आएका यमराजका दूतहरूलाई देख्ने बित्तिकै उनको मन के भयो त भन्दाखेरि उनको मन भगवानतर्फ लाग्यो। तिनै भगवान जुन भगवान वृन्दावनमा विहार गर्नुहुने भगवान गोपीनाथ वल्लभ भगवान, तिनै भगवानको स्मरण गर्नुभयो। अन्त्य यामति सागति भनिएको छ। अन्तिम अवस्थामा जस्तो मति भयो त्यस्तै गति हुने हुन्छ। यसैले यी मेधावी ऋषिले पनि आफ्नो अन्तिम अवस्थामा भगवानको स्मरण गर्दा भए। अन्तिम अवस्थामा भगवानको स्मरण गर्न लागे। अब बुवा भए ठाउँमा आएर हेरेर ओहो मेरा बुवालाई के भयो भनेर उठाउन लागिन् ती मेधावी ऋषिकी छोरीले। काखमा लिएर ए बुवा उठ्नुहोस् न भनेर आत्तिएर डराएर कराउन लागिन्। तर जङ्गलको ठाउँ थियो, कसैले पनि उनको कराई र रोदनलाई कसैले सुन्न सकेनन्। टाढा टाढा दूर दूरसम्म ऋषिहरूका आश्रम धेरै टाढा थिए। जङ्गलको बीचमा घनघोर जङ्गल, निष्कण्टक त्यो अनकन्टार जङ्गलमा कोही पनि आइपुगेन। उनी कराउन र तडपिन लागिन्। यति नै बेला उनले भगवानलाई सम्झिँदै सम्झिँदै भगवान श्रीकृष्णचन्द्र जसले यो संसारको पालनहार हुनुहुन्छ, गोपिनी वल्लभ भगवान हुनुहुन्छ, जसले पुतनाको उद्धार गर्नुभयो, शकटासुर, अघासुर र वत्सासुर जस्ता दैत्यहरूको उद्धार गर्नुभयो, जसले कंसासुरको उद्धार गर्नुभयो, यस्ता भगवानलाई सम्झिँदै सम्झिँदै हे हरे मलाई हजुरले हजुरकै शरणमा लिबक्सियोस् भनेर सम्झिँदै सम्झिँदै उनले आफ्नो प्राणलाई त्याग गरे। जब उनले प्राण त्याग गरे उनी भगवानका धाममा गए भने यता छोरी भने रुन लागिन्, कराउन लागिन्, विलाप गर्न लागिन्। हा पिता, हे पित्र, हे पिता, मलाई आज छोडेर कहाँ जाँदै हुनुहुन्छ? बुवाको प्राण निक्लेको देखेर ती छोरी हाय हाय भन्दै रुन लागिन्। हे पिताजी, आफ्ना बुबाका मृत शरीर काखमा राखेर उनी कराउन विलाप गर्न लागिन्। पिताजी, आज मलाई एक्लै छोडेर, तपाईँको यो टुहुरी छोरीलाई एक्लै छोडेर हजुर कहाँ जानुभएको छ भन्दै रुन्छन्। हे पिताजी, कमसेकम एकैछिन भए त बोलिदिनुहोस्, अलिकति भए नि उठिदिनुहोस्। हे पिताजी, मलाई माया गर्ने हजुर जस्तो पिताजी जसले मलाई अत्यन्तै धेरै माया गर्नुहुन्थ्यो, उहाँले नै आज छोडेर गएपछि म के गरौँ हे पिता भनेर यस्ता प्रकारले बाबुको प्राण निक्लेको त्यो शरीर, मृत शरीर काखमा लिएर रुन कराउन लागिन्। अब कुमारीले के भन्छन् भनेदेखि अब उनले चाहिँ त्यो बुवा मरेको भन्ने कुरालाई विस्मृति भान भएर उनी आफ्ना बुबालाई भन्न लागिन्, हे पिता भन्नुहोस्, हा पिता, हे कृपा सिन्धु, हे आत्मजा, हे नन्दन, तपाईँले चाहिँ मलाई छोडेर यसरी जान सक्नुहुन्न। तपाईँ किन यति धेरै लामोसम्म सुतिरहनु भएको छ? पितृहीनं च माम तात को वा सम्भाविष्यते। मलाई चाहिँ बुबा नभइसकेपछि, टुहुरी भएपछि मलाई कसले चाहिँ छोरी भन्ला, कसले छोरी दुःख पाइस् भनेर भन्ला, कसले मेरो कन्यादान देला, कसले ज्वाइँ खोज्ला? हे पिताजी, हजुर हुनु भएन भने जङ्गलमा, यो निष्कण्टक जङ्गलमा म के गरौँ, मलाई डर लागिसक्यो पिताजी, आज हजुर उठ्नुहोस्, चाँडो उठ्नुहोस्, यति लामो समयसम्म त हजुर कहिल्यै सुत्नुहुन्न थियो। हे पिता, आज उठ्नुहोस् न, किन यति लामो समयसम्म सुत्नु भएको छ? मेरा दाजुभाइ पनि छैनन्, आमा पनि हुनुहुन्न, काका काकी भाइ भतिजा भारदारहरू कोही छैनन्, मेरो आफन्त भनेको तपाईँ एउटा मात्रै सहारा हुनुहुन्थ्यो, आज हजुर पनि यसरी सुत्नु भएको छ। पिताजी उठ्नुहोस् न, जङ्गलका जनावरहरूले मलाई खान लागिसके, जङ्गलका जनावरहरू साँझको समय भयो, झ्याउके बास्न लागिसके, पिताजी यसरी दिनभरि नसुतिरहनुहोस् भनेर अत्यन्त त्यो शून्य वनमा चित्कार गर्दै रोइरहेकी ती ऋषिकी कन्याको रोदनलाई सुनेर टाढा टाढा बसेका ऋषि महर्षिहरूले पनि विचार गरे। त्यो मेधावी ऋषिकी छोरीको रुवाईलाई सुनेर त्यस वनमा बस्ने बाहुनहरू तपस्वीहरूले विचार गरे, होइन आज मेधावी ऋषिको त्यो आश्रमबाट को रुँदैछ, को कराउँदैछ भन्ने विचार गरेर मेधावी ऋषिका आश्रमतर्फ ती ऋषि महर्षिहरू पनि, ती गुरुहरू पनि आउनुहुन्छ। मेधावी ऋषिका आश्रममा आएर देख्नुहुन्छ मेधावी ऋषिकी छोरीको काखमा मेधावी ऋषिको मृत शरीर परेको छ। हाय हाय, सबैजना रुन लागे।
सबैका आँखाबाट आँसु आउन लागे। सबैका सामनेमा यी मेधावी ऋषिकी छोरी पनि विलाप गर्न लागिन्। मरेका मृत आफ्ना बुबाका शरीर काखमा राखेको छ। मृत शरीर काखमा राखेर बार बार आफ्नो छातीमा उहाँको अनुहार लगाउँदै छातीमा च्याप्दै भन्न लागिन्, हा पिता, आज हजुरले मलाई छोडेर कहाँ जानुभएको छ? म एक्लै टुरी, जसका बा आमा पनि छैनन्, दाजुभाइ छैनन्, हजुरै एक्लै सहारा हुनुहुन्थ्यो। आज हजुरले पनि मलाई छोडेर जाँदै हुनुहुन्छ भने पिताजी म के गरौँ भन्दै रुँदै विलाप गर्दै आँखाबाट अश्रुका धाराहरू बगाउँदै रुइरहेकी ती मेधावी ऋषिकी छोरी देखेर सारा त्यहाँ आएका जति पनि ऋषि महर्षि ब्राह्मण देवताहरू हुनुहुन्थ्यो, उहाँहरू सबैका मनबाट भक्कानिएर आए। सबैका आँखाबाट आँसुहरू बग्न लागे। सबै चिन्तित हुनुभयो, ओहो आज के भयो, आज के अनर्थ भयो, आज यी मेधावी ऋषिले आफ्नी छोरीको कन्यादान पनि दिन नसके, सबै आज आफ्नो शरीरलाई त्यागेर परलोकमा गए भनेर सबैजना रुएका छन्। सबैका आँखाबाट आँसुहरू बगेका छन्। मेधावी ऋषिकी छोरी पनि व्याकुल भएर रोइरहेकी छन्। पिताजी, आज जुन हातले तपाईँको हातहरू मलाई समातेर, तपाईँको हात समातेर डोर्याएर मलाई हिँडाउनुहुन्थ्यो, जङ्गलमा काँडा बिच्छ कि भनेर म काम गर्न जाँदाखेरि पनि काम गर्न दिनुहुन्न थियो, जङ्गलका कन्दमूल खोज्न जाँदा पनि सानै छेस भन्नुहुन्थ्यो। पिताजी, आज त्यो सानो कलिली छोरीलाई पनि हजुरले देख्नु भएन, आज म सानै छु, हजुरले चिन्नु भएन, थाहा पाउनु भएन। पिताजी, आज मलाई नलिई तपाईँ कहाँ जाँदै हुनुहुन्छ? यो निष्कण्टक जङ्गलमा म एक्लै के गरौँ पिताजी भनेर यस्ता प्रकारले विलाप गरेर रुएकी ती मेधावी ऋषिकी छोरीलाई देखेर सारा ऋषि महर्षिहरू रुन लागे। सबै ऋषि महर्षिहरूको आँखाबाट आँसु आउन लाग्यो। अनि एक आपसमा आँसु पुस्दै ती ऋषि महर्षिहरूले भन्न लागे, बाबु, यो समयको विधानै यस्तै छ, कर्मको खेला नै यस्तै हो, एक दिन न एक दिन हामीले यो संसारलाई छोडेर जानुपर्दछ, यो चोलालाई छोडेर जानुपर्दछ। यसैले तिमी चिन्ता नल्याऊ, तिम्रा पिताजीको ऊर्ध्वगति भएको छ भनेर यस्ता प्रकारले ऋषिहरूले ती छोरीका काखमा भएका मेधावी ऋषिको शरीरलाई लिएर गएर अनि त्यहाँबाट और्ध दैहिक कर्महरू गराउनुभयो। चितामा बसालेर उहाँलाई चाहिँ अग्निदाह गराइयो भन्ने प्रसङ्ग यो आजको 8औं अध्यायमा आउँछ। र भोलिको अध्यायमा योभन्दा अगाडि मेधावी ऋषिकी छोरीले मेधावी ऋषिको कसरी काजक्रियाहरू गर्नुभयो र उहाँकी छोरी के गरेर जङ्गलमा बस्नुभयो भन्ने कथा प्रसङ्ग अर्को अघिल्लो अध्यायमा म सुनाउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय श्रीमन्नारायण।